Happy birthday to you, Suptupang. Happy birthday to you, Suptupang.
आज चाहिँ विशेष दिन छोराको अनि मेरो पनि विशेष आमा भन्ने शब्द पाएको छु, त्यसमा पनि एकदम खुसी छु।
वनपाखामा रमाउने वन लौबरीको भाकैमा, लाली गुराँस जस्तो जोबन मन भुल्यो मायामा। बैस भन्नु यस्तै रहेछ।
माया नौ डाँडा पारी, डाँडै पारी मेरो मन। वर्षौँ दिन नै बिति गयो, कहिले हुने हो सङ्गम? आउँदैछ दिन हामी भेट्ने अब।
ओइ, कान्छा, तिमीलाई पो ढ्याप्पो।
कान्छा कस्तो खुसी छ हौ।
कान्छालाई पनि।
हेलो, हाई, सेवा। सम्पूर्ण मेरो स्वदेशदेखि विदेशमा रहनुभएको युट्युब फ्यामिलीहरूलाई फेरि पनि स्वागत छ। आज नयाँ भिडियोको साथ आइसकेको छु। म चाहिँ निशाना राई। सर्वप्रथम त हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु। म नि एकदम सन्चै आरामै छु साथीहरू। आज चाहिँ नयाँ दिन, नयाँ भिडियो चाहिँ के कस्तो हुनेछ भन्दा चाहिँ विशेष गरी आज चाहिँ मेरो ठुलो छोराको चाहिँ जन्मदिन परेको अवसरमा थोरै सम्झना मेमोरीको लागि भिडियो बनाउँदैछु साथीहरू। त्यस्तो केही छैन भिडियोको, त्यही अब उसको फेभरेट चाहिँ मोमो हो, अनि मोमो पकाएर दिनु भनेर तयार चाहिँ गर्दै गरेको साथीहरू। अनि ठ्याक्कैसँगले आज चाहिँ मेरो ठुलो छोरा र ठुली दिदीको छोरीहरू दुईजना चाहिँ एकै दिन, मेरो ठुलो छोरा र दिदीको ठुलो छोरी चाहिँ एकै दिन जन्मेको, आजकै दिन। आज चाहिँ 8 पुरा लागेर 9 टेक्दैछ। अनि त्यस पछाडि सानो छोरी पनि ठ्याक्कै कति 4-5 वर्षै कान्छो, तर ठ्याक्कै फागुन 6 गते नै जन्मेको ऊ पनि। अनि तिनजना दाजु बहिनीहरूको चाहिँ आज एकै दिन जन्मदिन परेको हुँदाखेरि आज चाहिँ विशेष दिन छोराको अनि मेरो पनि विशेष आमा भन्ने शब्द पाएको छु, त्यसमा पनि एकदम खुसी छु साथीहरू। भन्दै आज चाहिँ म भिडियो छोराको जन्मदिनको मेमोरीको लागि बनाउँदैछु है साथीहरू। आजको भिडियो चाहिँ भोलि बेलुका 6 बजी मात्रै आउनेछ। आज चाहिँ 6 गते, भोलि 7 गते मात्रै यो भिडियो चाहिँ म अपलोड गर्छु साथीहरू। सुप्रिया र श्रेयांशीलाई नि जन्मदिनको धेरै धेरै शुभकामना। ज्ञानी हुनु, धेरै पढ्नु, पक्कै पनि उनी ठुलोले त भिडियो हेरिहाल्छ। छोरीलाई जन्मदिनको धेरै धेरै शुभकामना, ज्ञानी हुनु लगायत श्रेयांशीलाई पनि जन्मदिनको शुभकामना दिँदै सुप्तुपाङकोलाई पनि। अनि आज यो भिडियो चाहिँ पछि उनीहरूको लागि मेमोरी पनि हुनेछ। अनि साथीहरू भन्दै विशेष गरी हाम्रो चाहिँ कसैलाई नबोलाए घरमै यसो मन परेको चिजहरू चाहिँ पकाएर खाने योजना थियो। फेरि भेनाले फोन गर्नुभएको थियो, अनि सोल्टिनी चाहिँ बाहिर हुनुहुन्छ। अनि सोल्टिनीले चाहिँ तिनैजनालाई अरू नगरे नि केक काटिदिनु भनेर चाहिँ सोल्टिनीले चाहिँ भेनालाई भन्नुभएको रहेछ। अनि भेनाले कल गर्नुभएको थियो, अनि केक पनि अर्डर गरेर भेनाले ल्याइदिनुहुन्छ। अनि त्यही कसैलाई नबोलाइ यसो घरमै काट्ने, अनि विशेष गरी सोल्टिनीलाई धेरै सम्झना माया सधैँ सम्झिराखेको हुन्छौँ भन्दै आज चाहिँ हाम्रो केही त्यस्तो केही हुँदैन साथीहरू। घरमै यसो घरकैले यसो मन परेको चिजहरू चाहिँ पकाइदिने प्लान छ साथीहरू। हेर्दै गर्नुहोला हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला के कस्तो हुनेछ। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो कुन कुन ठाउँबाट हेर्नुहुँदैछ कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला भन्दै अब म चाहिँ ठ्याक्कै अहिले भिडियो स्टार्ट गरेर केटाकेटी चाहिँ स्कुल गएको छ। अनि त्यस पछाडि म चाहिँ यहाँनिर अब ठ्याक्कैसँगले अचार पहिले बनाउँछु, अनि त्यस पछाडि किमाहरू गरेर हामी मोमो पकाउने छौँ साथीहरू। हेर्दै गर्नुहोला, मोमो पार्टी हुनेछ है आज चाहिँ। विशेष छोराको बर्थडेको दिन मोमो पार्टी हुनेछ साथीहरू। सबैलाई सम्झना माया गरिदिनु भएकोमा धेरै धेरै फेरि पनि धन्यवाद।
भन्दै म चाहिँ अब सुरु गरेँ है त साथीहरू। त्यस्तो केही हुँदैन है आजको भिडियोमा चाहिँ, नर्मली यो चाहिँ मेमोरीको लागि
चाहिँ म यो भेन्टीलाई, भेन्टा अनि टमाटर, यता चाहिँ छ यो चाहिँ भटमास, मैले भटमास पनि पिसेको भुटीवरी। अनि यहाँनिर चाहिँ यो टमाटर र भेन्टा चाहिँ, चिउरी भेन्टा चाहिँ पिसेर अचारको लागि तयार गर्दैछु। म चाहिँ यहाँनिर यो हाम्रो मोमोको अचारलाई चाहिँ यहाँनिर ढ्याङ्ग बनाउनु खोज्दैछु साथीहरू। म चाहिँ यसरी बनाउँछु, आफ्नो तरिका हुन्छ है, म त्यस्तो पाराले बनाउँछु। भटमास अनि भुटीवरी मैले पिसेको थिएँ, यसलाई पनि म मिक्स गरिदिन्छु। हाम्रो अचार चाहिँ यहाँनिर उम्लिनु बाँकी नै छ, हामी चाहिँ यसरी बनाउँछौँ। अब चाहिँ म यहाँ पिठो मुस्नु लागेको साथीहरू। यो हाम्रो पिठो चाहिँ 2 केजी आधी, 2 केजी आधी छ। यसलाई चाहिँ अब सैँकी सैँ मुस्ने हो अनि किमा बनाउने हो। पहिले पिठो मुछेर किमा बनाउनु पर्यो। अनि अब चाहिँ यो मेरो फाइनल्ली भयो साथीहरू, बल्ल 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 मुछिसक्यो। अब चाहिँ म यो प्लास्टिकभित्र प्याक गरेर राख्छु नि, अब किमा बनाउने अनि मात्रै यसलाई त्यतिन्जेलसम्म चाहिँ यो यसरी यहाँनिर पोकाएर राख्यो भने चाहिँ भरे बेल्नु सजिलो हुन्छ। अनि त्यही कारणले चाहिँ अब म यसलाई प्लास्टिकभित्र राखिदिँदैछु साथीहरू। 2 केजी आधीको पिठो यति भएछ। हाम्रो मोमो खाने मासु चाहिँ यहाँनिर छ। यसलाई चाहिँ म सट्टसँगले एकचोटि हुम्काइ पठाउनु पर्यो अनि छुल्काइ पठाउनु पर्यो यसलाई चाहिँ। मैले चाहिँ यहाँनिर मासु पनि भर्सिसक्यो। अब यसलाई चाहिँ निकालेर चाहिँ यसलाई चाहिँ निकालिवरी किमा काट्ने हो साथीहरू। सुँगुरको बलि यो बोसोमा चपचप पकाउने हो। यहाँ चाहिँ हाम्रो किमा धमाधम, किमा ठुलो हुन आँटेन। यसरी हामी चाहिँ बनाउँछौँ मोमो। हामी चाहिँ धमाधम किमाको तयार गर्दैछौँ साथीहरू। नानी चाहिँ स्कुल गएको छ, आएको छैन। कोहरू हौ? हाई, नमस्ते।
नमस्ते। हेलो, हाई।
हामी चाहिँ यहाँनिर सबैजना भएर के गर्दैछौँ?
तयारी।
आज के छ हाम्रो?
पार्टीको लागि।
किन अरे?
बर्थडे पार्टीको लागि।
कसको बर्थडे आज?
सुप्तुपान।
सुप्तुपान कहाँ छ?
यहाँ हाम्रो चाहिँ धमाधम रेडी हुँदैछ मोमो सेट। हामी चाहिँ यहाँ सबैजना भएर। सेरो के गर्दैछौ? सुप्तुपाङ, आज किन मोमो पकाएको?
बर्थडेको लागि।
कसको बर्थडे हौ?
मेरो।
हामीलाई मोमो खुवाउने हो?
हो।
हाम्रो मोमो बन्दैछ है।
यसरी सरर गर्नुहुँदैछ। हामी चाहिँ आज हाम्रो बर्थडेमा चाहिँ कसैलाई निमन्त्रणा छैन, हामी चाहिँ यो सबै घरको फ्यामिली मात्रै हो। फ्यामिलीले मोमो पार्टी गर्ने। अब यसलाई चाहिँ टक्क पर लग्ने हो। यता हाम्रो पाक्दैछ। यहाँनिर चाहिँ हाम्रो मोमो पाक्दैछ, पर अरूहरूले चाहिँ बनाउनु हुँदैछ। यहाँ चाहिँ चाउमिनको लागि त यसमा लाउने सामग्री चाहिँ यता छ। चाउमिन चाहिँ यो हाम्रो मोमो चाहिँ यहाँनिर यसरी रेडी भयो। तातो तातो मोमो धमाधम पाक्दैछ।
मोमो
सेन्मी हो त यो?
अगस्ती खुवाइ नै हुन्छ रहेछ है।
हामीले चाहिँ यहाँनिर सबै बनाइसकेकै छैनौँ। अनि यहाँनिर बर्थडेवालाहरू चाहिँ यहाँनिर तम तयार हुँदैछ। हामी चाहिँ यहाँनिर बनाउँदैछौँ। त्यस्तो राम्रो चाहिँ के होइन।
खाली छ त बोटुकामा चाहिँ।
फाइनली साथीहरू, आज चाहिँ विशेष गरी ठुलो छोरा सुक्तुपाङ राईको चाहिँ आज जन्मदिन। अनि हामी चाहिँ परिवार भएर चाहिँ
नमस्ते।
अनि आज चाहिँ विशेष गरी
म डाको भइसक्यो भन्नु।
जन्मदिन। अनि त्यस पछाडि हामी चाहिँ यहाँनिर आज चाहिँ जन्मदिन चाहिँ मोमो उसलाई सबैभन्दा मनपर्ने, अनि मोमो पकाएर बर्थडे मनाइदिनु भनेको। अनि विशेष गरी चाहिँ आज अमेरिकामा हुनुहुन्छ हाम्रो शिक्षा सोल्टिनी, भिडियो हेर्नु हुँदैछ भने सोल्टिनीलाई धेरै धेरै सम्झना, धेरै मिस गरेको छु। अनि आज चाहिँ विशेष गरी चाहिँ केक काट्ने ऊ चाहिँ योजना चाहिँ थिएन। अनि सोल्टिनीले चाहिँ आज चाहिँ दिदीको छोरी, दुईजना छोरीको पनि आजै परेको हो। अनि तिनजनाको आजै गर्दाखेरि सोल्टिनीले चाहिँ केक विशेष गरी नानीहरूको लागि फुपूले सोल्टिनी भेनाहरूकै यो चाहिँ अर्डरमा हो। त्यही भएर हामी चाहिँ केक काट्नु गइराखेको छौँ। अब चाहिँ हामी सबै रेडी गरिसक्यौँ, मोमोहरू पनि हाम्रो पाकिसक्यो साथीहरू। अनि केक काट्नुलाई हामी चाहिँ एकदम तयारीमा छौँ।
शिक्षा फुपूलाई धेरै धेरै धन्यवाद गरेको छु। यो चाहिँ मेरो शिक्षा फुपूले अर्डर गरिदिनु भएको केक।
छेर पारौँ, छेर, उभो, उभो, उभो। उभो, उभो।
Happy birthday to you, Suktupang. Happy
to you, Suktupang. Happy birthday to you,
Suktupang.
Happy
birthday to you, Suktupang.
अहिले म यस्तो गर्ने, बिलसिङ्गीले गाउँ छोड्यो अरे।
Happy birthday to you, Suktupang. ठुलो मान्छे हुनु, ज्ञानी हुनु, धेरै पढ्नु, छारा धेरै हुँदैछ सुक्तुपाङ। आजदेखि छाराहरू सबै हराएर
बाउको भिडियो थाम्नु भन्नु
खै के खुवाइदेऊ न हामीलाई? यो खुवाइदेऊ, सबैलाई अलिअलि खुवाइदिनु है।
धेरै
राम्रो पढ्नु, तेरो उमेर बढ्दो सँगै तेरो जिम्मेवारी पनि बढ्दैछ, बुझिस्?
नमस्ते।
पर्दैन, पर्दैन, सुक्तुपाङको बर्थडे खुवाइदिनु त।
खाएर त गर्नुपर्छ नि।
हस्सरा माझ हाम्रो टोलीहरू चाहिँ
पैसा पनि मेरो पनि थियो भन्दा।
ह्याप्पी बर्थडेको पैसा होइन हौ।
नमस्ते। मौका छ कि हरे राम। ल, अब हाम्रो भाइ है,
आशीर्वाद दरो दे।
ठुलो हुनु, म जस्तो ठुलो हुनु, बुढी खेतनी हुनु है। अब यो भाइले पनि।
बेमान।
म चाहिँ होइन यहाँ खोजी हिँड्छु।
ल भाइलाई।
सुप्तुपाङ है, आज तिम्रो विशेष दिन।
सेन्मी।
हजुर।
ज्ञानी हुनु है।
रक्सी लिएर आऊ कोटीमा।
ल तँलाई नमस्कार, उता जानिहाल्छ।
के छ त चमत्कार?
भोलि म बिहान तपाईँहरूलाई है
यता चाहिँ हाम्रो
ल ह्याप्पी बर्थडे
काकाले आशीर्वाद दिनुहुँदैछ।
हस् बाघा भन्।
ज्ञानी हुनु, धेरै पढ्नु है। अरू चाहिँ केही आशीर्वाद दिनु हातले हातले।
डाँगालाई खुवाऊ। आयो।
बर्थडे कस्तो हुँदैछ त सुप्तुपाङ?
राम्रै।
कस्तो राम्रो भनेको चाहिँ आजदेखि सबै के हुने अरे? अब सक्यो नि बर्थडे।
अब माइलोको पाला आयो नि है।
लु लु।
थिएन लुगा।
4 5 6।
यो सुप्तुपाङ ए सेमिनी कस्तो भने हाम्रो सुप्तुपाङको जन्मदिनमा चाहिँ उसले मनपर्ने खाना मात्र बनाउने भनेको के।
10 11 हो यसो।
भोलि त मेरो पनि हेभी बर्थडे हो।
केकहरू पठाइदिनु।
आज के काटौँ है त यही।
त्यो मङ्गलबार चाहिँ म पनि मङ्गलबार थियो, तर मेरो ऊ चाहिँ बार चाहिँ मिलेन।
केक अर्डर गरौँ।
म प्रजातन्त्र दिवस र चाहिँ यो गणतन्त्र दिवसको
पहिले चाहिँ हामी केक खानुपर्छ अनि त्यस पछाडि अरू खानेकुरा खानुपर्छ।
खेत बगायो धानको बिउ, सम्झना मात्रै रहिरहने मरेर जाने जिउ, टुङ्ना दोभान
आमा हल्ला नगरी खानु बिस्तारै ल्याउनु, बिर्को लाउनु है, सार्नुहोस् भुइँमा राख्नु, बिर्को लाउनु। को खाने रक्सी?
आमा आज रक्सी खाने दिन होइन।
आज केक खाने दिन हो।
छोरा जन्मेको हुनाले उपास।
खानु न, त्यति खानु आज। भाइ रक्सी खानु है।
सुन्तलाको। बुवा चाहिँ आज नाति जन्मेर।
ढेडेटिङ ढेडेटिङ चलेछ म त सुस्तरी, मनै सरर हो, भरोसा छैन जीवनको, बिताउ हाँसेर। चलेछ बतास सुस्तरी, मनै
आमा यस्तो चाख्नु न, कस्तो छ? यस्तो चाख्नु नि।
भरोसा जीवनको, बिताउ हाँसेर।
धेरै गुलियो हुँदैन।
बिहानी हुन्छ उदाउँछ घाम, साँझमा डुब्छ रे। बिहानी हुन्छ उदाउँछ घाम, साँझमा डुब्छ रे।
कान्छा पनि खायो।
छातको पाला आजको यो मन भोलि त लुक्छ रे।
खानु न आमा।
सबै दिनु है भाइ। ए, अहिले ऊ खान्छ होला।
भोलि त लुक्छ रे। चलेछ बतास सुस्तरी, मनै सरर हो, भरोसा छैन जीवनको, बिताउ हाँसेर। होइन, मैले भुलिगएको।
के गर्छ? कता हिँडेको? अनि माग्नु पर्दैन मलाई।
कहिले न कहीँ रमाइलो हुन्छ भेट र घाटामा।
कहिलेमा कहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा।
छातीको ज्वाला नमेट्दो रहेछ बसेर रुँदामा, बसेर रुँदामा। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर।
भरोसा छैन
जीवनको बिताउँ हाँसेर।
मेरो माया नौ डाँडा पारी, डाँडै पारी मेरो मन, वर्षौँ दिन नै बिति गयो, कहिले हुने हो सङ्गम, आउँदैछ दिन हामी भेट्ने अब, मनै भयो मगन। यादमा तिम्रो कान्छा, मनमा तिम्रो चाहन्छ, तिम्रो मायामा नाच्नु चाहे म। घिन्ताङ, घिन्ताङ, ताङ, घिन्ताङ, घिन्ताङ, मादलको तालैमा नाच्छु म छम छम। छिनमाई, छिनमाई, छिनमाई हाँस्छु, अर्को छिनमाई म हिँड्छु। भिन्नै।
ल, भयो, भयो।
ओ, हरे हरे राम, हरे राम, हरे राम। गु पुस्ने हातले पनि हरे राम। है।
ओइ, कान्छा, तिमीलाई पो ढ्याप्पो।
कान्छा कस्तो खुसी छ हौ।
कान्छालाई पनि अलिकति ममले त।
कान्छा त हँसिलो छ अहिले।
पाखामा रमाउने मन लैबरीको भाकैमा, वन पाखामा रमाउने मन लौबरीको भाकैमा, लाली गुराँस जस्तो जोबन मन भुल्यो मायामा। बैस भन्नु यस्तै रहेछ पिरतीको चाहना, बैस भन्नु यस्तै रहेछ पिरतीको चाहना। ए कान्छी रानीटारको डाँडै डाँडा, हावा चल्यो मनै रमायो, माया लाउने मायालु कान्छी सुस्केरीमा कसले बोलायो? मन मार्ने मायालु कान्छी सुसेलीमा कसले बोलायो? हाते पट्युकीमा मन मेरो अल्झियो, ढुङ्ग्री मुन्द्री बुल्लाकीमा झनै राम्रो देखियो। दाइँ झनै देखेर हो कि अहिले माया भेटियो, भाग्यमा नै लेखेर हो कि अहिले माया भेटियो। ए कान्छी रानीटारको डाँडै डाँडा, फुलपाती कसले चढायो? माया लाउने मायालु कान्छी सुसेलीमा कसले बोलायो?
माया लाउने मायालु कान्छी सुसेलीमा कसले बोलायो? वन पाखामा रम्ने त्यो वन लैबरीको भाकैमा, रन वनमा घुम्ने त्यो वन लैबरीको भाकैमा, लाली गुराँस जस्तो जोबन मन भुल्यो मायामा। बैस भन्नु यस्तै रहेछ पिरतीको चाहना, बैस भन्नु यस्तै रहेछ पिरतीको चाहना। हे कान्छी रानीटारको डाँडै डाँडा, फुलपाती कसले चढायो? माया लाउने मायालु कान्छी सुसेलीमा कसले बोलायो? आगो बन्यौ भने मै बनुला पानी, एकै रथका दुई पाङ्रा हाम्रो जिन्दगानी। तिमी आगो बन्यौ भने मै बनुला पानी। तिमी मेरो मनको राजा, मेरो रानी। दुनियाँले बनाउनु छ हाम्रो जिन्दगानी।